बजेट सार्वजनिक हुँदा चाहिँ अहिले तलब बढाउने भन्दा चाहिँ महँगी घटाइदियो हुन्छ जस्तो लाग्छ।
हजुर।
महँगी घटाइदियो भने चाहिँ सबजनालाई आनन्द हुन्छ।
अरू?
महँगी धेरै छ, सबैभन्दा खप्न नसक्ने भने गरिब जनताले महँगी हो।
हजुर।
सबै जति स्यालेरी खाए पनि महँगीले गरेर केही पनि गर्न सकिँदैन। हरेक चिजमा महँगी छ, महँगी चाहिँ घटाउनु पऱ्यो बजेट।
हामीले त सबभन्दा ठुलो कुरा त अपेक्षा त अब यो तपाईँको हामीलाई सुदूरपश्चिमबाट आउँदाखेरि तपाईँको यी राजमार्गहरू जो साँघुरा भएका छन्, सबभन्दा खैर बनाइदिएपछि त यो सरकारको जो रेलको सपना अरू यो अरू अरू छ नि, यो नगरिकन 7 नम्बर प्रदेश र अब यो तपाईँको 6 नम्बर प्रदेशबाट जोड्ने राम्रा बाटा यो हाम्रो केन्द्रसम्म आउने भइदिए राम्रो हुन्थ्यो भन्ने आफ्नो चाहना छ।
शान्ति सुरक्षा भएन देशमा, शान्ति सुरक्षा गर्नु पर्यो होइन। मन्त्रीहरू सांसदहरू बढी चाहिँ सुविधा भोगी भएका छन्, त्यसलाई कन्ट्रोल गर्नु पर्यो बजेटले होइन। जनतालाई चाहिँ अब धारो पानी, बिजुली त कुलमाना आएपछि राम्रै भएको छ। अब पानीको समस्या छ, पानीहरू मिलाउनु व्यवस्था गर्नु पर्यो। मेन शान्ति सुरक्षा होस्, महँगी चाहिँ कन्ट्रोल होस्, भ्रष्टाचार कन्ट्रोल होस्, त्यही हो मुख्य कुरा।
अब
बाटो नराम्रो छ, भत्किया भत्कै छ।
गाडी गइरहेको ठाउँहरूमा बाटो कति यो बर्खाको बेलामा कति गएको छैन होइन, बाटो बिग्रेर घन्टौँ घन्टौँ जाम भइरहेको हुन्छ होइन। अब त्यस्तो ठाउँहरूमा निर्माण गरिदिए जस्तो लाग्छ।
बजेटले अरू चिजलाई भन्दा पनि हस्पिटलहरू मेन हुन्छ नि, हस्पिटलहरू जचाउन पैसा नभएकोहरूले चाहिँ अलिकति सस्तो हस्पिटल गरिदिनुहोस्, सहुलियत पाओस् होइन, जे चिज पनि हस्पिटलहरू।
सहुलियत पाओस् होइन, राम्रो राम्रोमा बजेट आओस्।
अहिलेको वर्तमान सरकारले अब कस्तो स्थितिमा बजेट प्रस्तुत गर्नुहुन्छ उहाँहरूले। अब हामीले त त्यही अब युवाहरूको लागि केही अब नयाँ सृजनात्मक अलि ढङ्गले बजेट पेस भएको हामी हेर्न चाहन्छौँ। अब युवा रोजगार बढोस्, बजेटले अब युवाहरूलाई पनि केही सिपमूलक तालिमहरू दियोस्, विदेश जाने युवाहरूलाई पनि अब केही यता राहत जस्तो एउटा बजेटको अपेक्षा गरेका छन्।
जुनै चिज चाहिँ नि देशलाई कुन चिजमा राम्रो हुन्छ त्यसमा चाहिँ हामीले लगानी गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तै शिक्षा, स्वास्थ्य, त्यसमा चाहिँ नि बढी लगानी गर्दा चाहिँ नि राम्रो जस्तो लाग्छ मलाई। तर कुलत फस्ने चिज चुरोट, त्यसको लागि चुरोट भन्नु पऱ्यो चाहिँ नि हाम्रो चाहिँ लागु पदार्थ चाहिँ नि जस्तै सिगरेटहरूमा, रक्सीहरूमा चाहिँ नि धेरै चाहिँ नि नजाओस् जस्तो लाग्छ, कमै होस् जस्तो लाग्छ मलाई।